भुटानमा बस्ने नेपालीहरूले आज पनि आफ्नो अस्तित्वको लागि लडाईँ लडिरहेका छन्। उनीहरूका अनुसार भुटानका नेपालीहरू न भुटानी बन्यौं न नेपाली नै भयौं भनेर आफ्नो आक्रोश पोख्ने ठाउँ खोजिरहेका छन्। बोलीचालीको भाषा र संस्कृतिले नेपाली बनायो, तर बसोबास गर्ने भूमिले नेपाली बोल्ने भुटानी बनायो। यसैलाई आधार बनाएर भुटानी शासकहरूले भुटानका नेपालीहरूलाई लोत्साम्पा भन्दै नयाँ परिचय भिराइदिए। वास्तवमा भुटानमा नेपालीहरू कहिलेदेखि बस्दै आए? भुटान राज्य र राजवंशको स्थापना र स्थायित्वमा नेपालीहरूको कस्तो भूमिका रह्यो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। भुटान नेपाल जत्तिकै प्राचीन राज्य नरहे तापनि एक पुरानो राजतन्त्रात्मक मुलुकको रूपमा मानिँदै आएको छ। नेपालको जस्तै विभिन्न कालखण्डहरूमा भिन्न भिन्न राजवंशहरूले भुटानमा राज गरेका थिए। भुटानको इतिहासलाई केलाउने हो भने भुटानमा धेरै कालसम्म एक स्थायी व्यवस्था र सक्षम राजसत्ता कायम रहन सकेन। देशभित्र र बाहिरबाट आएका विभिन्न सम्प्रदायहरूले विभिन्न समयमा राज्य सञ्चालन गरे। यसै समय ताका तिब्बतको लासाबाट सञ्चालित दलाई लामाको धार्मिक पद्धतिबाट आजित भएर एक सम्प्रदाय शान्तिको खोजीमा तिब्बतबाट यो पहाडी क्षेत्रमा आए। यो समूहले यस क्षेत्रमा रहेका आफ्ना विरोधीहरूलाई हराई एक नयाँ पद्धतिको विकास गरे। यही समूहका नायक थिए नावाङ नामग्याल। यिनै धर्म राजा नावाङ नामग्यालले सन् 1616मा भुटानलाई एक सशक्त राज्यको रूपमा स्थापित गरे। भुटानमा नेपालीहरूको प्रवेश यिनै धर्म राजा नावाङ नामग्यालको समय ताका नै भएको मानिँदै आएको छ। केही लेखक तथा इतिहासकारहरूका अनुसार भुटानका धर्मराजा नामग्याल तिब्बतबाट शरणार्थीको रूपमा भुटान जानुभन्दा पहिले काठमाडौँ उपत्यका आई स्वयम्भूमा केही समय बसेर बौद्ध शिक्षा ग्रहण गरेका थिए। बौद्ध शिक्षा ग्रहणपछि उनीसँगै केही नेपालीहरू पनि भुटानतर्फ लागे र भुटानको स्थानीय शासकहरूलाई हराई नयाँ धर्मराजाको रूपमा स्थापित भए। नावाङ नामग्याल भुटानको धर्मराजा भएपछि उनी गोर्खाका राजा रामशाहको शासनशैलीबाट निकै प्रभावित भएका थिए। वास्तवमा धर्मराजा नामग्याल गोर्खाका राजाहरूसँग नजिक हुन पनि एक कारण रहेको थियो। द्रव्य शाहपछि गोर्खाका राजा पुरन्दर शाह बने। पुरन्दर शाहको पालामा गोर्खा राज्य र बारपाक बीच निकै ठूलो विवाद हुन गयो। बारपाकलाई तिब्बतीहरूले सहयोग गर्दै आइरहेका थिए। यो विवादको टुङ्गो नलाग्दै उनको निधन हुन गयो। उनीपछि छत्रशाह गोर्खाका नयाँ राजा भए। राजा छत्रशाहको पालामा पनि विवादले उग्र रूप लिएपछि गोर्खाली सेनाले बारपाकमाथि आक्रमण गरे र बारपाकको सिमजुङ क्षेत्रमाथि आफ्नो आधिपत्य कायम गरे। छत्रशाहको देहान्तपछि सन् 1606मा रामशाह राजा भए। राजा रामशाहले बारपाकको पुरै क्षेत्र गोर्खामा गाभे। यसरी भुटानका धर्मराजा पनि तिब्बतको विरोधी भएकाले उनी राजा रामशाहसँग मित्रता गाँस्न चाहे। केही ऐतिहासिक अभिलेखका अनुसार सन् 1624मा गोर्खाका राजा रामशाह र भुटानका धर्मराजा नामग्याल बीच एक सम्झौतामा हस्ताक्षर भयो। सोही सम्झौता अनुसार राजा रामशाहले धर्मराजा नामग्यालको रक्षार्थ बिसुन थापा मगरको नेतृत्वमा करिब 50 घर गोर्खालीहरूलाई भुटान पठाए। यसरी नामग्याल सरकारलाई स्थिर बनाउन नेपालीहरूले महत्त्वपूर्ण भूमिका खेले र भुटान गएका नेपालीहरूलाई दक्षिणी क्षेत्रमा रहेको घना जंगल फडानी गरी बस्ने व्यवस्था गरिदिए। यिनै नेपालीहरूले बिस्तारै खेतीपाती गरे, व्यापार व्यवसायमा हात हाले, साथै मानव पर्खाल बनेर दक्षिणी सीमाको रक्षा पनि गरे। यसका साथै उनले पाटनबाट गुम्बा बनाउने दक्ष कालीगढहरू झिकाई उनीहरूलाई पनि भुटान पठाउने बन्दोबस्त गरिदिए। यसरी राजा रामशाहको पालामा नै नेपालीहरू भुटानमा प्रवेश गरेका थिए।
सन् 1636 सालमा राम शाहको निधन भयो। उनीपछि उनका छोरा डम्बर शाह गोर्खाका राजा भए। भुटानी प्राचीन अभिलेख अनुसार यिनै डम्बर शाहको पालामा सन् 1640 ताका भुटानी राजा नावाङ नामग्याल गोर्खा आएका थिए। उनी फर्कँदा केही गोर्खालीहरू पनि उनीसँगै भुटान गए। सोही समय ताका उनी काठमाडौँ उपत्यका स्थित स्वयम्भूको दर्शन गरे। दर्शन गर्ने क्रममा उनले स्वयम्भूको केही भाग जीर्णोद्धार पनि गरे। तत्कालीन समयमा कान्तिपुरका राजा लक्ष्मी नरसिंह मल्ल थिए। राजा लक्ष्मी नरसिंह मल्ल धार्मिक प्रवृत्तिका भएकाले उनले धर्मराजा नावाङ नामग्यालसँग राम्रो सम्बन्ध कायम गरे। यसका साथै गोर्खाका राजा डम्बर शाहको पाटनका राजा सिद्धि नरसिंह मल्लसँग राम्रो सम्बन्ध भएकोले भुटानका धर्मराजा सिद्धि नरसिंह मल्ललाई पनि भेट गर्न पाटन गए। फर्कँदा कान्तिपुर र पाटनबाट गुम्बा बनाउने केही सिपालु सिकर्मी तथा डकर्मीहरू पनि उनीसँगै भुटान गए। नेपाली कलाकारहरू थिम्पू र पुनाखा उपत्यकामा गएर काम गर्न थाले। उनीहरूले भुटानको केही गुम्बाहरूको जीर्णोद्धार गर्नुको साथै कतिपय गुम्बाहरूमा महायानाको काँस्य मूर्तिहरू पनि बनाए। यही बेला नेपालबाट गएका कलाकारहरू थिम्पूको उत्तरी भूभाग डेचेन नजिकै रहेको बेबुना क्षेत्रमा गई बस्न थाले। यसरी तत्कालीन गोर्खा, कान्तिपुर र पाटनसँग भुटानको राम्रो सम्बन्ध कायम हुन गयो। अन्य केही लेखक तथा इतिहासकारहरूका अनुसार तत्कालीन समयमा भुटानमा कान्तिपुरको चाँदीको सिक्का पनि निकै प्रचलनमा रहेको थियो। यिनै भुटानको पहिलो धर्म राजा नावाङ नामग्यालको सन् 1651मा निधन हुन गयो। उनीपछि विभिन्न समयमा बनेका धर्मराजाहरूसँग पनि कान्तिपुर तथा गोर्खासँग राम्रो सम्बन्ध कायम रह्यो। भाषा वंशावलीका अनुसार गोर्खाका राजा नरभूपाल शाहको समयमा पनि गोर्खाको भुटानसँग राम्रो सम्बन्ध थियो। राजा नरभूपाल शाहको कुनै सन्तान नभएपछि उनले भुटानका तान्त्रिक तथा लामाहरूलाई गोर्खा दरबारमा झिकाएका थिए। नरभूपाल शाहपछि राजा बनेका पृथ्वी नारायण शाहले नेपाल एकीकरण अभियानलाई अघि बढाए। केही इतिहासकारहरूका अनुसार यही अभियानको क्रममा गोर्खालीहरूले पूर्वीय किराँत क्षेत्रहरू मोरङ तथा विजयपुरको विजय पश्चात राजा पृथ्वी नारायण शाहले हाकु गाउँ र पाँच खेता क्षेत्रसँगै केही भिरालो जमिन तत्कालीन भुटानका धर्म राजा सिदारलाई उपहार स्वरूप दिएका थिए। यसका साथै सन् 1774मा भुटानी नयाँ धर्म राजा फ्रिनलस बुग्याल नेपाल आई राजा पृथ्वी नारायण शाहलाई भेट गरे र भुटानी सरकारको तर्फबाट पृथ्वी नारायण शाहलाई केही उपहार पनि प्रदान गरे। यसरी नेपाल एकीकरण ताका पनि नेपालको भुटानसँग राम्रो सम्बन्ध कायम थियो र नेपालबाट नेपाली तथा भुटानबाट लामा तथा तान्त्रिकहरू नेपाल आउने जाने क्रम निरन्तर जारी नै रह्यो। सन् 1855मा नेपाल तिब्बत बीच भएको युद्ध पश्चात तत्कालीन भुटानी धर्म राजा दापोनले तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणालाई एक पत्र लेखे। सो पत्रमा नेपाल र भुटानको सम्बन्ध सदियौं कालदेखि रही आएको र तत्कालीन गोर्खाका राजा राम शाहले भुटानको पूर्वीय भागमा रहेको 6वटा विहारहरू उपहारको रूपमा बनाइदिएको र सो गुम्बाहरू हाल जीर्ण अवस्थामा रहेकोले त्यसलाई जीर्णोद्धार गरिदिन नेपाल सरकारलाई अनुरोध गरिएको थियो। यस पछिका समयहरूमा भुटानको धर्मराजाहरूको पकड बिस्तारै खुकुलो हुँदै गयो। भुटान भित्रैबाट विद्रोहहरू बढ्न थाल्यो। सन् 1885 सम्म आइपुग्दा विद्रोहले चरम रूप लिन गयो। यसपछि सन् 1907 नोभेम्बरमा भुटानका धार्मिक गुरु, सरकारी उच्च अधिकारी तथा महत्त्वपूर्ण व्यक्तित्वहरूको सभाले झण्डै 300 वर्ष पुरानो शासन पद्धतिलाई अन्त्य गर्दै नयाँ प्रत्यक्ष राजतन्त्रको पक्षमा निर्णय गर्यो र उग्येन वाङचुकलाई भुटानको प्रथम राजा भएको घोषणा गर्यो। केही लेखक तथा इतिहासकारहरूका अनुसार तत्कालीन समयमा भुटानका उच्च अधिकारीहरू रहेको केही नेपालीहरूले उग्येन वाङचुकलाई समर्थन दिएका थिए।
यसपछि नै भुटानमा वाङचुक राजवंशको सुरुवात हुन गयो। वाङचुक वंशका उगेन वाङचुक पहिलो पटक भुटानका राजा हुँदा नेपालमा श्री 3 महाराज तथा प्रधानमन्त्री चन्द्र शमशेर थिए। इतिहासकारहरूका अनुसार चन्द्र शमशेरले उगेन वाङचुकसँग मित लगाएका थिए। यी सबै तथ्यहरूलाई निहाल्ने हो भने किराँतकाल, लिच्छवीकाल र मल्लकालको उत्तरार्धसम्म पनि नेपाल एक विशाल राज्य थियो। मल्लकालको पछिल्लो समयमा नेपाल विभिन्न ससाना राज्यहरूमा टुक्रन गयो। यही बखत सन् 1624मा भर्खरै भुटान एक सशक्त राज्य बन्दै गर्दा गोर्खा र काठमाडौँ उपत्यकाबाट केही नेपालीहरू भुटानमा गएको विषयलाई भने नकार्न सकिन्न। यसलाई सरसर्ती अध्ययन गर्ने हो भने भुटानको स्थायित्व र विकासमा नेपालीको योगदानले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यस्तै भुटानका नेपालीहरू सशक्त भुटान राज्य जत्तिकै पुराना हुन्। नामग्याल राजवंशपछि वाङचुक राजवंशको स्थापना होस् या भुटानको स्थायित्व र विकासमा नेपालीको भूमिकालाई नै होस्, यी सबैमा नेपालीहरूको प्रत्यक्ष सहभागिता रहेको विषयलाई कम आँक्न सकिँदैन। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।